यहाँनिर जनताहरूलाई चाहिँ यतिखेर चाहिँ तपाईँको एकदमै नेपाली काङ्ग्रेसले चाहिँ यतिखेर चाहिँ सेटै,
लाइभ हो।
हजुर, सेटै लिएर, हजुर।
नेपाली काङ्ग्रेसको अब गोकुलगङ्गा गाउँपालिकामा सिङ्गल चुनाव जिताएको थिएँ 2074मा। अहिले नेपाली काङ्ग्रेसको म पार्टी सभापति भए पश्चात अहिले मैले गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 चुचुरेमा पुरै पाँचैजना सेट चाहिँ नेपाली काङ्ग्रेसले विजय गरेको छ। त्यसो भएको हुँदाखेरि यसमा विशेष गरी गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 को आम तमाम यहाँका नागरिक जनता सबैमा, नेता तथा कार्यकर्ता मित्रहरूमा नेपाली काङ्ग्रेस गोकुलगङ्गा गाउँ कार्य समिति विशेष धन्यवाद ज्ञापन गर्छु। र यहाँहरूलाई चुनौतीपूर्ण पूर्ण छ जुन नेपाली काङ्ग्रेस जित्दै खडी नेपाली काङ्ग्रेसले चुनाव जित्नु भनेको जनताको मन जितेर चाहिँ सफल भएर चुनाव जितेको भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यसो भएको हुँदाखेरि नेपाली काङ्ग्रेसले अब गोकुलगङ्गामा निरन्तर आज 1 नम्बर मात्र होइन, चुचुरेदेखि फर्पुसम्म 6वटा र पालिका अध्यक्ष उपाध्यक्ष पनि चुनाव जित्छ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। आज गोकुलगङ्गा सङ्गठनको विषयमा साँच्चीकै भन्नुपर्दाखेरि आज गोकुलगङ्गा हिजोको नेपाली काङ्ग्रेस होइन, आज फरक तरिकाको काङ्ग्रेस भएर तपाईँको सङ्गठन विस्तार भइरहेको छ। आजको तपाईँको कार्यक्रम सङ्गठन विस्तार कार्यक्रम जनतासँग जनमास जाने कार्यक्रममा अलिकति छुट्टै तरिकाको स्थान लिएको छ। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ अझै पनि नेपाली काङ्ग्रेसका युवा साथी हुनुहुन्छ दिनेश खड्का, उषा चाहिँ तपाईँको चाहिँ कार्की हुनुहुन्छ उपाध्यक्ष, उहाँ लगायतका सिटहरू धेरै ठाउँमा चुनाव जित्छ। हाम्रो 74को चुनावमा साँच्चीकै भने 3टा वडा मात्रै चुनाव जित्न सफल भएको थिए। चुचुरे एउटा म सिङ्गल भएको थियो भने तपाईँको चाहिँ जुन यो 42 सिट जितेको थिएँ, फर्पु सिट जितेको थिएँ। मलाई लाग्छ यसपालि हामी कम्तीमा पनि 5वटा चुनाव जित्छौँ। र
यतिखेर नेपाली काङ्ग्रेसले चाहिँ गोकुलगङ्गा गाउँपालिका एकबाट चाहिँ चुचुरेबाट चाहिँ सेटै मत ल्याएर चाहिँ सेट सातैवटा उम्मेदवारहरूले चाहिँ ल्याएर जितिरहँदाखेरि भोलि नेपाली काङ्ग्रेसको चाहिँ विकास कस्तो खालको हुन्छ एकचोटि जनतालाई बताइदिनु पर्यो तपाईँले।
यो जुन तपाईँको नेपाली काङ्ग्रेसको विकासको लहर म आफै पनि 5 वर्ष वडा अध्यक्षको कार्यकाल पुरा गर्दा गर्दाखेरि मबाट थप सहयोग हुने र सहकार्य हुने प्रतिबद्धता गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको जुन अहिलेको जनमास, जुन अहिलेको युग र जुन अहिलेको समयअनुसार परिकल्पना अनुसार यहाँका योजना र भिजन अनुसार हिजोको विगतको जस्तो होइन, अब तपाईँको चाहिँ जुन यो गोकुलगङ्गा परिवर्तन गर्नको निमित्त अहिलेको समय परिकल्पना अनुसारको विकास नेपाली काङ्ग्रेसले गर्छ, यसमा नजानेको सिप सहकार्य गरेर गर्छ भन्ने पूर्ण रूपमा मैले विश्वास दिलाउन चाहन्छु।
हजुर दर्शकवृन्द, यतिखेर चाहिँ सबै नेपाली काङ्ग्रेसले नै सातैवटा पदको चाहिँ यतिखेर विजय हासिल गरेको चाहिँ घोषणा भइरहेको छ। यतिखेर चाहिँ अन्य सम्पूर्णलाई चाहिँ यतिखेर त स्वागत गरिरहेको।
सबैले ल्याउन है, कहाँ कहाँ गयो अरू?
अर्कोलाई पनि बोलाउन।
अरू आएन नि त, कहाँ गए?
खोइ यो त आउने हल्ला नै पुगेन क्या, हल्लै पुगेन।
सिन्दुर ल्याउने एकै ठाउँ राख्नु न सबैजनालाई। सबैजनाले एकै ठाउँ राख्नु क्या। अनि
हो, त्यो हो नि।
महिला सदस्य खोज्नु रे।
सदस्य खै त बिस्तारै आँखा।
ल पक्कै रातो बनाउनु पर्छ। नाक पनि, नाकमा पनि त्यो झन्डा जस्तै रातो बनाउनु पर्छ।
ओ हेलो, अबिर ज्यादा नलगाइन्छ है, अबिर ज्यादा नलगाइन्छ, अबिर ज्यादा नलगाइन्छ, एलर्जी हुन्छ अलि होइन। आधा लगाइदिनुहोस्।
आज त लगाउनुपर्छ, केही पनि हुँदैन।
आँखालाई आँखालाई अलिक सेभ गर्नुहोस् आँखालाई।
प्यानलै जित्यो है, प्यानलै हानेर हो। कतिजना भयो त? 1 2 3 जना आए, 4 जना, एकजना खै।
मलाई
तिनजना भयो, चारैजना भयो।
खोइ त खोइ। यो त अहिलेसम्म पत्ता हामी त लागेको रहेछ नि, यहाँ यस्तो चलिसकेको छ।
बाटो छोडिदिउँ है।
खोइ त कहाँ महिलाहरू छैनन् है।
अर्को दलित खोइ दलित। ए आज दिदी आन्टी तपाईँको पछि ल। 100% स्योर
ल्याउँदैछ।
ल ल ल ल ल ए ल। खै वडा अध्यक्ष देखेन त हो।
ले खाता।
ल ल यता यता हेर सबैजना ल।
नेपाली काङ्ग्रेस।
यति बेला नलाग भइलाग्छ।
कति माया गरेको
जस्तै हाम्रो त्यो रत्न उहाँलाई एउटा खाता लाग्यो पार्टी सचिव उहाँलाई
कतिजना भएको
खोजेर भए लाग्यो ल।
एकछिन है त, यसबाट एउटा दिनु त, यसबाट एउटा दिनु, सबै चुचुरेका तर्फबाट सबै खाता लाउने काम भएको छ सबैलाई।
ल है त,
दलित सदस्य हो।
ल है, ल है, ल है। भन्नु पर्यो नि, हजुर माथि भन्नु पर्दैन।
खै हाम्रो माइली खै, माइली खोइ, माइली
जय नेपालको नाराले मुक्ति पाए साराले।
जिन्दाबाद जिन्दाबाद।
धेरै राम्रो काम गर्नुहोस् है।
अर्को भाइ खोइ, दिनेश भाइ खोइ।
है ल सबै त्यहाँ बसेर एकछिन हान्ने फोटो।
ल हल्का बाटो छोड्दै अलिकति फरक साइडमा खाता मालाले स्वागत गरौँ।
नेपाली काङ्ग्रेस जिन्दाबाद
जिन्दाबाद है जिन्दाबाद।
साइड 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 ल साइड हटौँ, साइड हटौँ, साइड हटौँ। फोटो हान्नु
खिच्दा खिच्दा वरिपरि के खिच्दा खिच्दा फोटो।
भिडै हान्छ।
ए हाम्रो आङीमा ओइ ओइ मेरो देखो झन्डा झन्डा तले।
यो जित कसको? जनताको। यो जित कसको? जनताको।
यो जित कसको? जनताको। पक्षपात नहोस्, विकास एकदम राम्रोसितले गरोस्। कुनै पार्टीले छुट्याउनु पाउँदैन, खबरदार। फेरि पछाडि फेरि पछाडि फेरि पछाडि आयो जनताले। होइन
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको।
मामा दिनु।
यो जित कसको? जनताको। यो जित कसको? काङ्ग्रेसको। अलिकति फरक गर्दै जाउँ, अलिकति फरक गर्दै जाउँ।
हामीलाई चाहिँ खाता लगाइदिनु
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको।
ए भगुनीहरू, भगुनीहरू, ए भगुनीहरू, मैले हिजो
यो जित कसको? काङ्ग्रेसको। यो जित कसको? काङ्ग्रेसको।